What are your views on the demand of Gorkhaland?
Well, I'm all for supporting it because originally Gorkhaland, actually Darjeeling, Kurseong and all that, was belonging to Nepal. But when India got its independence, they handed over that to India instead of giving it back to Nepal. So I'm all in support of it, and the way they're treating the Gurkhas is very bad, and also insisting that everybody learns Bengali. My time there, I had to learn Bengali and Hindi, but majority of the Darjeeling people are Nepalese. So after that, they reverted to doing an exams and all that in Nepalese. But now they want to go back to Bengali, which is wrong on the Chief Minister to do that. That is why I am here to support the Gurkhaland, and I hope we are successful in it. I've been in the armed forces for the last 30 odd years, so I know what I'm talking about. And I've been up to Darjeeling and I was on the toy train. I still have family in Darjeeling. I still have family in Gangtok. I still have family in Kalimpong. So also in Kurseong. So I often go back to visit, and I'm looking forward to going back again.
भारतमा गाभिएका भूभाग पुनः नेपालमा जोडिएको महत्वपूर्ण सन्धिको बारेमा आज हामीले चर्चा गर्दैछौँ। ब्रिटिस भाइसराय तथा गभर्नर जनरलले तत्काल महाकाली नदीदेखि गोरखपुरसम्मको भूमि 1815 डिसेम्बर 2 अघि नेपालको अधीनमा रही सोही वर्षमा भएको सुगौली सन्धिले ब्रिटिस शासनमा गाभेको तराईको सबै भूभाग नेपाललाई फिर्ता बुझाइदिने विचार गर्दछ। त्यसैले नेपाली भूमि नेपाललाई फिर्ता गरिने र भूभाग छुट्याउने काम नेपाल सरकारद्वारा खटाइएका अधिकारीहरूको सम्मानपूर्वक उपस्थितिमा सोही परियोजनाका लागि ब्रिटिस सरकारद्वारा नियुक्त अधिकारीहरूद्वारा गरिनेछ भन्ने घोषणा गरिएको छ। साथै उक्त भूभाग नेपाललाई औपचारिक रूपमा सुम्पने काम हुँदा यो भूभागलाई नेपालले पुनः प्राप्त गरेको अवसरलाई गरिमामय पर्व मनाउने उद्देश्यले दुई देशमाझ यो मैत्री सन्धि सम्पन्न गरिएको छ भनेर लेखिएको छ। त्यो सन्धिको धारा 1 यस्तो रहेको छ। नेपालका महाराज धीराज र ब्रिटिस सरकारका बीच विद्यमान सबै सन्धि सम्झौताहरू र यस सन्धिद्वारा परिवर्तन भएकोमा बाहेक हाल यथावत कायम रहिरहनेछ। धारा 2। ब्रिटिस सरकार 1815 पूर्व नेपालको अधीनमा रहेका र सोही वर्षको डिसेम्बर 2 तारिकका दिन सुगौलीमा सम्पन्न सन्धिको धारा 3 अन्तर्गत ब्रिटिस सरकारको भूभागमा गाभिएका महाकाली र राप्ती नदी बीचको तराईको सम्पूर्ण भूभाग तथा राप्ती र गोरखपुर बीचमा पर्ने तराईको भूभागमा नेपालका श्री 5 महाराज धीराजको पूर्ण प्रभुसत्ता रहने गरी ती भूभागहरू हामी मौसुपमा टक्र्याउँदछौं। धारा 3। महाकाली नदीदेखि पूर्वमा पर्ने बगौरा तालको उत्तरी पहाडको फेदीसम्म ब्रिटिस आयुक्तहरूद्वारा निर्धारित सीमारेखामा पर्ने सीमा स्तम्भहरू नै नेपाल र ब्रिटिस अधीनमा रहेको अवधको सिमाना हुनेछ। धारा 4। ब्रिटिस भाइसराय तथा भारतका गभर्नर जनरल महामहिम तथा सम्माननीय चार्ल्स जोन अल क्यानिङको तर्फबाट लेफ्टिनेन्ट कर्नेल जर्ज रामजे र नेपालका श्री 5 महाराज धीराज सुरेन्द्र वीर विक्रम शाहका तर्फबाट श्री 3 महाराज जङ्गबहादुर राणाको हस्ताक्षरबाट सम्पन्न यस सन्धिलाई हस्ताक्षर भएको मितिले 30 दिनभित्र दुवै पक्षबाट अनुमोदन गरिनेछ। दुवै मुलुकबाट अनुमोदन भइसकेपछि यस सन्धिलाई दुई पक्षबीच काठमाडौँमा आदान प्रदान गरिनेछ। अब चर्चा गरौं ब्रिटिस सैनिक विद्रोहको मुख्य कारण के हो त। विद्रोह नियन्त्रण गर्न अंग्रेज असफल र नेपाली सेनाद्वारा इन्डियन देशी सेनाको विद्रोह नियन्त्रण आदि ऐतिहासिक घटनाद्वारा नोभेम्बर 1 1860मा सन्धि गरी वर्तमान नेपालको नक्सा, सिमाना र क्षेत्रफल कायम भएको हो। यसै सन्धिले पुनः नेपालको सिमाना महाकाली स्वीकारेको हो। यस्तो अवस्थामा अहिले इन्डियन सरकारद्वारा नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा भित्रका धेरै गाउँ र भूभाग कब्जा गरेको मात्र होइन, उक्त भूभागबाट इन्डियाले एकतर्फी सडक नै बनाइसक्यो। यस्तो अवस्थामा पनि नेपालका सरकार प्रमुख प्रतिपक्ष रमिता हेरेर बसेका छन्। नेपाल सरकार यहाँका राजनैतिक दलहरू आफ्नो पुर्खाले आर्जेको भूभागलाई सुरक्षित गर्न सक्दैन भने यो भन्दा दुर्भाग्य के नै हुन्छ। त्यसैले आफूलाई राष्ट्रिय पक्षधर मान्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विभिन्न संघ संस्थामा आबद्ध विद्वानहरू, विदेशमा बस्ने नेपालीहरू, शिक्षक, शिक्षित र सचेत विद्यार्थी, कर्मचारी एक भई वर्तमान नेतृत्वको विरोधमा राष्ट्रियताका पहरेदार बन्नका लागि एक ठाउँमा उभिन अनुरोध छ।